म खोप लाउन जान लागेको होइन भनेर कसले भनेको छ, यो जान ला होला, घुम्न जान ला होला भन्ने टाइपले कुरा गर्छ। त्यस्तो एउटा हातमा मेरो ज्याकेट बोकिदिनु त आनी रे क्या, झ्याप्पाको यो पाखुराको लुगा सार्दैमा रोको भनेको त है बाबा रे।
गुवागोडा।
Hello everyone, welcome and welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। आज चाहिँ हामी खोप लाउन जान लागेको।
सानो भाइ।
यहाँ भाउजूले बोक्दै हुनुहुन्छ छोरालाई चाहिँ, अनि यहाँ चाहिँ दोर्जे यता फर्की दोर्जे पारा गर्दै ल ठिक छ। हामी चाहिँ जान लागेको। म खोप लाउन जान लागेको होइन भनेर कसले भनेको छ, यो भिडियो हेर्दा हुन्छ क्या। म खोप लाउन बाबुलाई खोप लाउनै जान लागेको हो। यत्तिकै यस्तो गर्मीमा, यस्तो गर्मी छ हेर्नु, यस्तो गर्मीमा त्यत्तिकै डुल्छ मान्छे, त्यत्तिकै हिँड्छ, घरबाट निस्किने अवस्था छैन। रहरले को हिँड्छ यस्तो गर्मीमा होइन, पागलहरू। त्यत्तिकै जान ला होला, घुम्न जान ला होला भन्ने टाइपले कुरा गर्छ, त्यस्तो बोल्छ क्या मान्छेहरू, अलि सोचेर बोल्दैन क्या। त्यही भएर यो भिडियोको थ्रुबाट भन्न चाहन्छु म बच्चालाई खोप लाउनै जान लागेको। यस्तो गर्मी छ, हिँड्न त सक्दैन होला। दोर्जे गाडीमा जाने भने हो, मामाहरू गयो भने गाडीमा नजाने है, हिँडेर जाने
तिमीहरू त गाडीमा जाने भने पैसा लिएर आइरहेछ।
हो र।
नभए
हामी पनि गाडीमा
ल
हिँड्दै जाउँ
जाने।
साथीहरू हामी लाग्दैछौँ। यस्तो गर्मी छ, कस्तो बिजोग भइरहेछ, त्यही भएर हामी यहाँ चाहिँ एकजनालाई चाहिँ छाता छ, किनभने बच्चाको निधार टल्किन्छ पोल्छ घामले होइन, त्यही भएर दोर्जे र मलाई चाहिँ छैन है दोर्जे, गाह्रो छ नि,
हिँड्दै जाउँला नि। त्यो बोक्ने नै यसरी हो बच्चा भयो।
त्यसरी नै हो।
मैले देखेको।
हामीलाई त यस्तो क्यारी ब्याग पनि बोक्न नजानेर गाह्रो भइरहेछ है दोर्जे, नजानेको नि है।
दोर्जेलाई भन्नु न, यो भाइ त हाम्रो क्यारी ब्याग नबोकी हुर्केको।
ठिक छ। अनि यो दोर्जे 6 वर्षको भयो है, अस्ति वैशाखदेखि यसलाई त क्यारी ब्यागमा स्यारी ब्यागमा केहीमा बोक्नु परेन है दोर्जे। त्यो ब्यागमा बोकेर हुर्क्या हो त होइन नि है,
गुवागोडा।
गु हगेर हुर्केको हो त। त्यस्तो गु त जसले नै हगिहाल्छ नि यार। दोर्जे नि के कुरो गर्छ, गु हगेर ठुलो भएको रे, हुर्केको रे, के के भन्छ भन्छ बच्चाहरू। हाम्रो आमा र ठुली आमा नि पछाडि हुनुहुन्छ होइन, माथि कहाँ जङ्गल जाने रे, हामी सँगै जाऊँ भनेर निस्केको, साथी हुन्छ नि त, त्यही भएर उता पछाडि माथि गाडी चढ्ने ठाउँमा गएर कुर्छौँ दुईजना
माथि एकछिन बस्दिनँ मम्मी।
यो त अलिक खोकुलो पारो।
बुढीहरूलाई होइन। अफ क्यामेरा भइसकेपछि चाहिँ होइन साथीहरू, एउटा हातमा चाहिँ यो रातो झोला थियो नि त, अनि एक हातमा चाहिँ मोबाइल थियो, अनि क्यामेरा अफ गर्ने बित्तिकै एउटा हातमा मेरो ज्याकेट बोकिदिनु त आनी रे क्या। कस्तो बाठो छ दोर्जे है दोर्जे, त बाठो चाहिँ छैन हँ, त्यस्तो भन्छ मलाई पो काम आउँछ यार, ज्याकेट बोकिदिनु त आनी रे। बिचरा उकालो हिँड्न सकेन नि त, त्यही भएर बोकिदिनु त पऱ्यो होइन। चाहिँ यहाँ माथि घुम्ती पनि आइपुगिसकेँ, अब गाडी आएपछि जाने। अब अघि चाहिँ हिँडेर जाने भनेको थियो नि त, अनि अहिले चाहिँ 11 कि 11:30 भयो नि त, अनि खोप लाउने मान्छेहरू आइसक्यो भने त कुर्न गाह्रो हुन्छ होला नि त, अनि त्यही भएर हामी चाहिँ गाडीमा छिटो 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 जान लाग्यो। गाडीमा गयो भने 5 मिनट नि लाग्दैन है भाउजू, अनि हिँड्यो भने हामीलाई आधा घन्टा त्यस्तै लाग्छ, बच्चा बोकेर गर्ने गाह्रो हुन्छ नि त। हाम्रो आमाहरू ठुलो आमाहरू पनि गाडी जाने, गाडीमा जाने रे जङ्गल धाउन जाने।
हिँड्दै जाने हो कि
अब हामी गाडी कुर्दैछौँ, गाडी आएपछि जाने। गाडीबाट ओर्लिसक्यौँ साथीहरू है, कुकुरहरू पनि आइसकेछ हेर्नु न। कुकुर यो ठ्याक्क हाम्रो घरमा रकी कुकुर छ नि, हो ठ्याक्कै रकीको भाइ हो, ठ्याक्कै रकी जस्तै रहेछ यार। भाउजू र त्यहाँ छाता यहाँ हालेको छ नि, बिर्सिँदैन। अनि यहाँ आइपुगिसक्यो। अब खोप लाउने मान्छेहरू आएको भए खोप लाउनु पर्ने हुन्छ है।
दोर्जे त कुकुरसँग पो खेल्न थाल्यो। कस्तो गर्मी हो यार बाबा। होइन नि यहाँ गाडीले त 2 मिनट भन्न लागेछ, 3 4 4 5 मिनटमा त ल्याइदिन्छ होला। खोप लाउने कार्यक्रम सुरु भए जस्तो छ, अब खोप लाउनु पर्ने हुन्छ। अहिले चाहिँ यहाँ मेरो छोरीलाई खोप लाउँदैछ होइन। मेरो अर्पणा भाउजूले समात्नु भएको थियो छोरीलाई चाहिँ, अनि भाउजूले मात्रै नसकेर अर्को स्वयंसेविका भाउजूले पनि साथ दिन आउनुभयो। अनि स्वयंसेविका भाउजूले भन्दै हुनुहुन्थ्यो कति बलियो बच्चा हो यो त, कस्तो समात्नै नसकेको भनेर। तिनजना मिलेर लाइयो। टनेलामा आएको हेर्नु न, भेन्टा सेन्टा लिन। हामी चाहिँ खास भनौँ भने यो भेन्टाहरू लिन आएको चाहिँ होइन कि, हामी चाहिँ गोलभेडा लिन आएको। गोलभेडा लिन आएको कान्ति मिसहरूको टनेला अरे। एक एक केजी गोलभेडा लाने हामी दुईजनाले। कत्रो है
अस्ति हामीले 100 रुपियाँ किलोमा लगेको गोलभेडा।
गोलभेडा, अहिले 20 रुपियाँ घटेछ नत्र है।
हजुर
अनि यहीँ मान्छे बस्दैन होला, चोर त लागिहाल्ला नि है।
बस्दैन नि, यहाँदेखि त आइहाल्छ नि, यहाँ खाने मान्छेलाई यस्तो छ है।
बस्दैन, आइहाल्छ नि चोरहरू त। हो भने गोलभेडा एक एक केजी लगेर जानेछौँ हामी है। अब खोप लाएर सकिहाल्यो। हुन्छ त त्यस्तो पाकेको छ। यहाँ त कत्रो रहेछ हेर्नु नि, कत्रो गोलभेडा। यहाँ चाहिँ डबल रहेछ हेर्नु फेरि। ल के हो यस्तो, सबै जोडी जोडी छ त यार। गोलभेडाको पनि जोडी छ, हाम्रो छैन है।
तपाईँको त छ नि त, मेरो नि छ। छोरा छैन
दुवैजना छ नि त, छोरा भएपछि जोडी भयो, भाउजूको पनि मेरो पनि। काँक्रा हेर्नु नि यहाँ, काँक्रोको नि दुईवटा जोडी छ यहाँ हेर्नु त।
कारो भुइँमा फलेको खेप्पा।
ख्याप्पाको यो, हाम्रो चाहिँ ख्याप्पाको छैन। त्यो मन्दिरमा पसेर टिका पनि लायौँ, हेर्न सक्नुहुन्छ मेरो निधारमा टिका दोर्जेहरूको। यस्तो सडकमा गाडीहरू कति धेरै हुत्याएर आएर हुन्छ नि त होइन। बिस्तारै हिँड भनेको दोर्जेहरू मान्दै मान्दैन, यसरी यसरी कुद्या कुद्दै छ क्या। आजभोलिको बाइक चलाउने मान्छेहरूको आँखा छैन अनि गाह्रो पर्छ नि त, त्यही भएर बच्चाहरूलाई बिस्तारै बिस्तारै हिँडाउनु पर्यो। भाउजूहरू चाहिँ उता पुगिसक्नु भयो, हामी चाहिँ टिका लाउँदैमा व्यस्त भयौँ क्या। हामीले गोलभेडा अनि धनियाँ पनि लिएर आयौँ। धनियाँ चाहिँ मैले ल्याएन, भाउजूले मात्रै ल्याउनु भयो। अनि गोलभेडा चाहिँ दुवैजनाले ल्यायौँ। यता हेर्नु न हाम्रो गाउँ यस्तो दामी देखेको छ है। हामी अस्ति नै गएको स्तूप चाहिँ ऊ त्यो डाँडामा हो क्या। हाम्रो घर त यहाँ तल, त्यति तल, ऊ तल। अनि झर्ना यता साइडमा पर्छ, यहाँबाट चाहिँ झर्ना देख्दैन, उताबाट चाहिँ देख्छ होला सायद झर्ना। कसलाई हान्छस् त त्यो लौरोले? नगर, त्यस्तो गर्नु हुँदैन क्या। हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ, भाउजूहरू भेटाउनु पऱ्यो नि त होइन, त्यही भएर हामी भागी भागी जान्छौँ। हामी चाहिँ हाम्रो अघि चाहिँ हाम्रो आमाहरू पनि सँगै थियो नि त, अनि हाम्रो आमाहरू चाहिँ अगाडि गइसक्यो, ऊ तल बसिरहेको थियो चौतारामा। हामी चारजना चाहिँ पछि भयो, बस्नुपर्छ अरे नि त आधा घन्टा जति होइन, खोप लगाइसकेपछि बिजोग भयो भने भनेर भन्दो रहेछ। अनि हामी त्यही भएर बसेको, रुन्चे काइना भएको।
सुई हाल्नुभन्दा अगाडि रुयो।
पाखुराको लुगा सार्दैमा रोको भने यो त है, कस्तो अचम्मको बच्चा हो यार।
भने काले भाइ नै लाग्छ।
पाखुराको कपडा माथि सार्दै थियो होइन, अनि त्यसपछि थाहा पाउँदो रहेछ क्या अरे क्या है, त्यो एउटा फुच्चीले त अनि 19 महिना लाग्यो अरे, थाहा पाउँदैन भनिरहेको थियो है।
ए तिनीहरू भएको।
थाहा नि पाएन क्या अरे त्यो बच्चाले लुगाहरू खोल्दा नि, यसले त पाखुराको कपडा माथि सार्दैमा ठ्याक्क थाहा पाइदिने भने, अनि त्यही भएर कस्तो रुइरहेको रहेछ क्या।
रुन त यो धेरै रोयो नि है। बुझाइरहेको छन् तर लौके झर्ना यस्तो रमाइलो रहेछ है।
जाम्ला त एक दिन।
मान्छेहरू थुप्रै कहाँ जान्छ हो त्यस्तरी त।
तर बच्चासँग के है त्यस्तो पानी।
अँ भने हामी चाहिँ बाख्रा चराउन आएको साथीहरू है। अनि अल्छी लाग्यो, पानी पर्ला जस्तो भएर थियो तर परेन पानी। हामी भाउजू र म क्या बाख्रा चराउन आएको। कस्तो अल्छी लाग्ने घरमा बस्नलाई होइन, झ्याउ लाग्ने क्या। अनि त्यही भएर हामी चाहिँ गोठाला आएर टाइम पास। बच्चालाई चाहिँ घरमा आमाले हेर्नुहुन्छ नि त, अनि त्यही भएर आमालाई छोडिराखेर आएको। कस्तो धेरै लामखुट्टेहरू आउने क्या। मैले खुट्टा नि कस्तो गरेर राखेको छु भने लामखुट्टेले टोक्छ भनेर। लामखुट्टे जिल टक्क मोजा जस्तो बनाएर लामखुट्टेले टोक्छ नि त, भुसुना सुसुना के केले कति धेरै टोकेर यहाँ कनाको कनै ठिक छ यहाँ, यति गाह्रो छ। हामी यस्तै बस्ने ठाउँमा आगोहरू सल्कायो भने चाहिँ लामखुट्टेहरू आउँदैन नि त। अनि यत्तिकै चाहिँ लामखुट्टेहरू थुप्रै आउँछ क्या। हाम्रो बाख्रा सिस्टरहरू चाहिँ त्यहाँ घाँस खाँदैछ। हामी चाहिँ उधरी चाहिँ मार्जा मानि धला थियो युङबर निची र त्यो मारा यार धला युङबर निची आउँछ। अनि बस्नेवाला छौँ साथीहरू, रमाइलो छ जे होस्। अस्ति नै यहाँ कत्रो लाभ्रे किरा थियो, कहाँ गयो होला त? हँ? त्यहाँबाट चढ्न सक्दैन नि, सक्न त सक्छ तर गाह्रो हुन्छ। त्यही भएर म चाहिँ सजिलो बाटो खोज्न यतातिर आएको। सजिलो त्यस्तै त हो नि, यहाँ झाडी त हो होइन, सजिलो भनेको त त्यस्तै हो। अच्छा मसला यसरी यसरी कोतारो मलाई। मेरो बाख्रा चाहिँ उता खाइरहेको छ क्या, त्यो चाहिँ हामी चाहिँ यहाँ ढुङ्गामा आएर बसेको। हाम्रो उ त्यो झर्नामा चाहिँ यहाँ धेरै देखिन्न, थोरै थोरै झिलिमिली लागेछ क्या। के त्यो के को हो चाहिँ थाहा छैन, तर त्यो वर्तमानहरूतिर लाउँछ नि त्यो होइन, के भन्छ त्यसलाई?
लामा
ए त्यो लामाहरूको हो, त्यस्तो लगाएको रहेछ।
लामाको जस्तो लाग्छ मलाई चाहिँ।
हामी एकचोटि पनि गएको थियौँ त्यो लगाएपछि, अनि थाहा छैन क्या त्यो लामाहरूको। अनि एउटा प्लास्टिकवाला कस्तो हुन्छ नि त, हो त्यो लगाएको हो कि लामाहरूले जस्तो लगाएको हो थाहा छैन। जाने त के गर्नु, खोला ठुलो छ नि त, अनि जानु सक्दैन, त्यही भएर त्यस्तै हो। टिकटक वाली बाबा रे बाबा रे, म देखाएको छैन मैले। टिकटक खुलेछ, टिकटक डाटाबाट मात्रै चल्दो रहेछ। ए होइन, वाइफाईबाट मात्रै चल्दो रहेछ, डाटाबाट चाहिँ नचल्दो रहेछ यार। छ्या, म चाहिँ कति ठुलो पानी पऱ्यो नि त साथीहरू होइन। अनि त्यसपछि मैले भिडियो सिडियो केही पनि गरिनँ। मलाई रातो देखेर होला है, माथि आकाशै रातो छ हेर्नु न, त्यही भएर मलाई रातो देखेको। रात पनि परिसक्यो, उता चाहिँ पानी अझै पर्दै रहेछ हेर्नु न त्यहाँ। अनि यो आकाश यता रातो भएको भएर अघि मैले रातो देखेँ होला भनेर चाहिँ मैले चाहिँ। अनि अब त्यस्तै हो, भिडियो अन्तिमसम्म जसले हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला।